आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। वैदेशिक रोजगारीमा गएका 30 लाख युवालाई स्वदेश फर्काएर कृषि पेशामा लगाउने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको दावी। कृषि जैविक विविधता संरक्षण तथा सदुपयोग सम्बन्धी बिद्ययेक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने मन्त्री परिषदको निर्णय। नेपाली कृषिजन्य लगायतका वस्तुको उत्पादन र निर्यातमा देखिएका कठिनाई चाँडै समाधान गर्ने वाणिज्य तथा आप“र्ति मन्त्री मातृका यादवद्धारा विश्वास व्यक्त। गृहमन्त्री रामबहाद'र थापा र वन तथा वातावरण मन्त्री शक्ति बस्नेतद्वारा काठमाडौँमा सवारी साधनको प्रदूषणको चेक जाँच। र मोरङका मौरीपालक किसानहरू मह बेच्न बजारको खोजी गर्दै किसानहरू व्यावसायिक मौरीपालनमा लागेपछि बेच्ने ठाउँ नहुँदा समस्या। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। वैदेशिक रोजगारीमा गएका 30 लाख युवा जनशक्तिलाई स्वदेश फर्काउने तयारी भइरहेको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले बताउनु भएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री खनालले रोजगारीको महत्त्वपूर्ण क्षेत्र कृषि मात्रै भएकोले वैदेशिक रोजगारीमा गएका युवालाई यही अवसर सिर्जना गरी फर्काउन सकिने बताउनु भएको हो। विगत 20 वर्षको अवधिमा 30 लाख भन्दा बढी युवा जनशक्ति वैदेशिक रोजगारीमा गएका छन्। खाडी मुलुकका संयुक्त अरब Emirates, Qatar, Kuwait, Oman, Bahrain लगायतका मलेसिया जस्ता देशमा मात्रै ठूलो संख्यामा अहिले नेपाली युवाहरू छन्। देशमा रोजगारीको अवसर नभएको, लगानीको वातावरण नभएको तथा उद्योगमा सरकारले सहयोग नगरेको भन्दै युवाहरू विदेश पलायन हुने क्रम अहिले पनि जारी छ। त्यति मात्रै होइन, सरकारले देशमै युवालाई रोजगारी अवसर सिर्जना गर्न नसक्नु, लगानीको वातावरण नबनाइदिनु, वैदेशिक रोजगारीमा जान प्रोत्साहित गर्नु आदि कारणले पनि देशमा युवाको खडेरी लागेको छ। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेशमै अवसर दिएर फर्काउनु पर्ने आवाज उठिरहेका बेला कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रीले ती युवाहरूलाई स्वदेशमै फर्काउनु पर्ने बताउनु भएको छ, जसका लागि कृषि मात्रै निर्विकल्प रोजगारीको क्षेत्र भएको उहाँले बताउनुभयो।
कि हामीले कृषिमा मात्रै रोजगार सिर्जना गर्न सक्छौँ, अन्यत्र हाम्रो सम्भावना कम छ। वैदेशिक व्यापार घाटा अहिले हाम्रो भारतसँग मात्रै 5 खरब छ र सबै गर्दा हाम्रो 9 खरबभन्दा बढी वैदेशिक घाटा छ। यसलाई साँच्चै यो व्यापार घाटालाई हामीले सन्तुलनमा ल्याउने हो भने अहिले कृषि बाहेक अर्को कुनै पनि त्यस्तो क्षेत्र छैन जहाँ हामीले तुरुन्तै रोजगार सिर्जना गर्न सकौँ। र दोस्रो हाम्रो पर्यटन हो, जहाँ चाहिँ पर्यटनमै हामीले अहिले जोड गर्नुपर्छ र पर्यटनमा जोड गरेनौँ भने हामीले चाहिँ कृषिलाई सपोर्ट गर्न सक्दैनौँ। र त्यस्तै गरेर केही हामीले राज्यको लागि ठुला आयोजनाहरू हामीले विद्युत क्षेत्रमा अथवा ऊर्जाको क्षेत्रमा गर्न सक्यौँ भने त्यसले राम्रो गर्छ। होइन भने हामीले उद्योग कल कारखाना यिनको बारेमा जति कुरा गरे पनि हामीले 10,000 20,000लाई मरेर गर्दा त्यतिलाई रोजगार दिन सकौँला, अरू हाम्रो उपाय छैन। किनभने 28 लाख मान्छे अहिले खाडी मुलुक र मलेसियामा मात्रै हाम्रो युवा पङ्क्ति छ। 28 लाख युवा पङ्क्ति त्यहाँ छ। ती सबैलाई फर्काएर रोजगार दिन सक्ने भनेको कृषिको सेक्टर बाहेक पर्यटनको सेक्टर बाहेक अरू हुनै सक्दैन,
कृषिलाई व्यवस्थित र आधुनिकीकरण गर्दै युवालाई कृषि पेसाप्रति आकर्षित गर्नुपर्ने उहाँको भनाइ छ, जसका लागि सरकारले तत्काल काम गर्न सुरु गरिसकेको पनि उहाँले बताउनुभयो। यसका लागि जमिनको खण्डीकरण मुख्य चुनौती रहेको उहाँले बताउनुभयो।
धेरै गाह्रो छ। त्यसकारण यसको सुरुवात यहीँबाट हुनुपर्छ भनेका छौँ र त्यसले गर्दा हामीलाई जमिनमा एकदम ठुलो समस्या परेको छ। त्यो समस्या भनेको कृषियोग्य जमिन सकिँदैछ र त्यो यति खण्डीकरण भएको छ, यति टुक्रिएर गएको छ कि नेपालमा हाम्रो बसाइसराईको समस्या, सुकुम्बासी समस्या, यसले गर्दा जमिनमा चाहिँ हामी अब एउटा अन्तिम निर्णय जमिनमा लिनुपर्छ भन्ने तयारी मैले गरिरहेको छु।
मन्त्री खनालले कृषि भूमिको संरक्षण गर्न र अव्यवस्थित खण्डीकरण रोक्न जमिनलाई 11 प्रकारमा विभाजन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। त्यसमध्ये पनि मुख्य रूपमा 4 प्रकारमा विभाजन गरी जमिनको व्यवस्थापन गरिने उहाँले बताउनुभयो।
यसलाई चाहिँ एउटा अन्तिम निर्णय भनेको हामीले अब नेपालमा सुकुम्बासी पनि हुने छैन, तिनलाई पनि हामी जग्गा दिनेछौँ, तर अव्यवस्थित बसोबासलाई हामी व्यवस्था भनौँ त्यसको व्यवस्थापन दह्रो गर्छौँ र अब जमिन हामी भू उपयोग नीतिद्वारा हामीले 11वटा जमिनको किसिमलाई वर्गीकरण गरेका छौँ। त्यसमध्ये पनि अझ जमिनको सवाल 4वटामा ल्याएर केन्द्रित गरेका छौँ।
जमिनको विषयमा अन्तिम निर्णय लिने तयारी भइरहेको पनि मन्त्री खनालले बताउनुभयो। अब कृषि जमिनलाई प्लटिङ गरी घर घडेरीको रूपमा विकास गर्न र बिक्री वितरण गर्न नपाइने उहाँले बताउनुभयो, जसका लागि भू उपयोग नीति ल्याउने तयारी सरकारले गरेको छ। कृषि भूमिको पहिचान गरेर खण्डीकरण रोकी कृषिका कार्यक्रम अघि बढाई वैदेशिक रोजगारीमा गएका युवाहरूलाई स्वदेश फर्काउन आफूले जस्तो सुकै काम गर्न पनि तयार रहेको उहाँले बताउनुभयो। कृषि जैविक विविधता संरक्षण तथा सदुपयोग सम्बन्धी बिद्ययेक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने मन्त्री परिषदले निर्णय गरेको छ। त्यस्तै सरकारले बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको 14औं शिखर सम्मेलन नेपालमा आयोजना गर्न सम्बन्धित राष्ट्रहरूलाई प्रस्ताव गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले बिमस्टेक सम्मेलन भदौ 14 र 15 गते नेपालमा आयोजना गर्न सम्बन्धित राष्ट्रलाई प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले सम्मेलनको तयारीका लागि विभिन्न उपसमिति पनि गठन गरिएको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बाँस्कोटाले जानकारी दिनुभयो।
प्रशासन, सीमा प्रशासन कार्यालय, अध्यागमन कार्यालय तथा कारागार कार्यालयहरूको सङ्गठन संरचना तथा दरबन्दी स्वीकृत गरियो। अब यसले के हुन्छ भन्दा यी सबै कार्यालयहरूमा सहज कामहरू अगाडि बढ्छन्। त्यसैगरी प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संसदमा पेश गर्ने अर्को एउटा निर्णय भयो। त्यसैगरी बिमस्टेकको चौथो शिखर सम्मेलन भदौ आउने आगामी भदौ 14 र 15 वा 21 र 22 नेपालमा आयोजना गर्न सम्बन्धित राष्ट्रहरूलाई, यसका सदस्यहरूलाई प्रस्ताव गर्ने निर्णय गरियो र आवश्यक उपसमितिहरू पनि बनाइयो।
बैठकले जिल्ला प्रशासन, इलाका प्रशासन कार्यालय, अध्यागमन कारागारमा संगठनको संरचना निर्माण र दरबन्दी समेत स्वीकृत गरेको छ भने प्रशासकीय अदालतको व्यवस्था गर्ने विधेयक संसदमा पेश गर्न समेत स्वीकृति दिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले काठमाडौँ तराई फास्ट ट्र्याक सडक आयोजना कार्यविधि 2075लाई स्वीकृत गरेको र कामलाई थप तीव्रता दिनका लागि सम्बन्धित समितिलाई अनुगमन गर्न निर्देशन पनि दिएको प्रवक्ता बाँस्कोटाले जानकारी दिनुभयो। बैठकले वैशाखमा सुरु गरिएको विद्यार्थी भर्ना अभियानलाई पुनः सुरु गर्ने पनि निर्णय गरेको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले नेपाली कृषिजन्य वस्तु लगायतको उत्पादन र निर्यातमा देखिएका कठिनाई चाँडै समाधान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित युनाइटेड बेभरेज प्रालीले बजारमा ल्याएको उत्पादन सार्वजनिक कार्यक्रममा उहाँले समाधानका पाटो खोज्नु, सुझाव र सल्लाह दिन उद्योगपतिहरूलाई आग्रह गर्नुभयो। उहाँले निजीकरणका नाममा नेपालका राष्ट्रिय उद्योग धन्दाहरू धराशायी भइरहेको भन्दै उद्योग धराशायी बनाउन राजनीतिक दलकै संलग्नता रहेको आरोप पनि लगाउनुभयो।
उत्पादनमा जोड गर्नु। उत्पादनले हाम्रो जुन सस्तो श्रम शक्ति हामी बेचिरहेका छौँ त्यो कम गर्छ। हामी यही उत्पादन गर्यौँ भने यही रोजगार हुन्छ। र यदि श्रम नै बेच्नु पर्यो भने अलिकति महँगोमा बेचौँ न, त्यसलाई चाहिँ तालिम प्राप्त बनाएर पठाउन। अहिले हामी सबभन्दा मलाई लाग्छ विश्वमै सबभन्दा सस्तो श्रम बेच्ने नेपाली।
उद्योगी व्यवसायीहरूले सरकारलाई तिर्नुपर्ने कर छल्ने गरेको भन्दै मन्त्री यादवले कर छलीमा संलग्नलाई कडा कारबाही गरिने चेतावनी दिनुभयो। उहाँले अहिले भाषण भन्दा पनि काम गर्ने बेला भएको भन्दै मुलुक निर्माणमा सरकार गम्भीर भएर लागेको धारणा राख्नुभयो। कृषि समाचारमा अब पालो बाइट अफ the डेको।
कसरी अघि बढाउन सकिन्छ, यसलाई व्यवसाय कसरी बनाउन सकिन्छ, यसको लागतहरू कसरी घटाउन सकिन्छ, किसानलाई धेरैभन्दा धेरै मूल्य कायम गरेर अगाडि कसरी बढाउन सकिन्छ, देशमा अहिले पनि युवा पङ्क्तिलाई यो पेसामा कसरी अघि बढाउन सकिन्छ भन्ने विषयमा वस्तुमा विभिन्न सरकारी निकायहरूसँग, दुग्ध विकास संस्थानसँग, प्राइभेट डेरीहरूसँग हामीले वकालत पैरवी गर्छौँ भने अर्को चाहिँ राष्ट्रिय दुध नीति एकदम चाहिँ किसानमुखी हुनु पर्यो भन्ने ढङ्गले यस्ता कुराहरूमा यसले आफ्ना भनाइहरूलाई प्रस्तुत गर्दै अघि बढाउँछ। र अरू कार्यक्रमहरू पनि विभिन्न कार्यक्रमहरू, सहकारी शिक्षाका कार्यक्रमहरू भयो, अर्को GMP जसलाई चाहिँ हामी असल दुध व्यवस्थापन सम्बन्धी ट्रेनिङहरू गर्छौँ, लेखा व्यवस्थापनहरू ट्रेनिङहरू गर्छौँ, अर्को मिल्क एनालाइजर ट्रेनिङहरू, विभिन्न ट्रेनिङहरू गर्छौँ। र यसले किसानहरूमा उत्प्रेरणा जगाउने, किसानहरूलाई चाहिँ चेतनामूलकमा जागरण गराउने कामहरू यसले गर्छ।
गृहमन्त्री रामबहाद'र थापा र वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले काठमाडौँमा सवारी साधनको प्रदूषणको चेकजाँच गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसर पारेर वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आइतबार मन्त्रीद्वय सडकमै पुगेर प्रदूषण चेक जाँचमा सहभागी हुनुभएको हो। प्रदूषणको चेक जाँच गर्दै गृहमन्त्री थापाले स्वास्थ्य वातावरण भए मात्रै नागरिक स्वस्थ रहने भन्दै यसमा सबैको साथ र सहयोग अपरिहार्य रहेको बताउनुभयो। सवारी साधनले प्रदूषण मापदण्ड पालना गर्नु अनिवार्य रहेको भन्दै यसको नियमित चेक जाँच आवश्यक रहेको गृहमन्त्री थापाको भनाइ छ।
पोल्युसनबाट नागरिकहरूको स्वास्थ्यमा चाहिँ ठुलो असर पर्छ र अस्वस्थ नागरिकहरूले देशको विकास र समृद्धिमा योगदान गर्न सक्दैन। त्यसकारणले विकास र समृद्धिको निम्ति हामीले प्रदूषण मुक्त नेपाल निर्माण गर्न जरुरी छ।
वातावरण मन्त्री बस्नेतले वातावरण दिवसको अवसर पारेर सप्ताहव्यापी कार्यक्रमको आयोजना अन्तर्गत आजको कार्यक्रम गरिएको बताउनुभयो। उहाँले वातावरण दिवसको अवसर पारेर प्रधानमन्त्रीकै सहभागितामा यही जेठ 22 गते स्वस्थ नेपाल अभियान सुरु गर्न लागि जानकारी दिनुभयो।
सौन्दर्यमा त प्रभाव पारेको छ नै, त्योभन्दा अझ महत्त्वपूर्ण कुरा मानव स्वास्थ्यमा यसको प्रभाव निकै प्रतिकूल बन्दै गइराखेको स्थिति छ। यसले समग्र विकास प्रक्रियालाई पनि प्रभावित नकारात्मक ढङ्गले गरिराखेको छ।
अभियानमा प्रदेश र स्थानीय सरकार, निजी क्षेत्र र यो क्षेत्रमा क्रियाशील संघ संस्था पनि सहकार्य गरिने उहाँले बताउनुभयो। कार्यक्रममा मन्त्रीद्वय थापा र बस्नेतको पनि सवारी साधनको प्रदूषण चेक जाँच गरिएको थियो। मोरङका मौरीपालक किसानहरू मह बेच्न बजारको खोजी गरिरहेका छन्। आफूहरूले उत्पादन गरेको मह बिक्री नभएपछि मौरीपालक किसान आफूले उत्पादन गरेको मह बेच्ने बजारको खोजी गरिरहेका हुन्। उर्लाबारी र पथरी शनिश्चरे नगरपालिकाका 88 जना किसान व्यावसायिक मौरी पालनमा लागेपछि महको उत्पादन बढेको कारण मह बेच्ने ठाउँ नहुँदा समस्या भएको हो। स्थानीय बजारको मागभन्दा बढी उत्पादन भएपछि किसान घरमै मह भण्डारण गरी बजार खोज्न थालेको बताइएको छ। उर्लाबारी क्षेत्रमा मात्र यो मौसममा 90 क्विन्टल मह उत्पादन भएको थियो। घरमा धान भण्डारण गरे जसरी नै महको भण्डारण गरेर राखेको कृषकले बताएका छन्। एक पटकमा एउटा घरबाट 10 किलोसम्म मह उत्पादन हुने गरेको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। वैदेशिक रोजगारीमा गएका 30 लाख युवालाई स्वदेश फर्काएर कृषि पेसामा लगाउने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालको दावी। कृषि जैविक विविधता संरक्षण तथा सदुपयोग सम्बन्धी बिद्ययेक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने मन्त्री परिषदको निर्णय।
नेपाली कृषिजन्य लगायतका वस्तुको उत्पादन र निर्यातमा देखिएका कठिनाई चाँडै समाधान गर्ने वाणिज्य तथा आप“र्ति मन्त्री मातृका यादवद्वारा विश्वास व्यक्त। गृहमन्त्री रामबहाद'र थापा र वन तथा वातावरण मन्त्री शक्ति बस्नेतद्वारा काठमाडौंमा सवारी साधनको प्रदूषणको चेक जाँच। र मोरङका मौरीपालक किसानहरू मह बेच्न बजारको खोजी गर्दै किसानहरू व्यावसायिक मौरी पालनमा लागेपछि बेच्ने ठाउँ नहुँदा समस्या। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।